दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्वपूर्ण छ। पहिचान भेटिने द्वन्द्व मेटिने बाटो अपनाउन निष्कल राईको आग्रह। संविधान संशोधनलाई हलुका ढंगले लिनु हुँदैन गगन थापाको आग्रह। बालेन सरकारको 4 महिनामा न लगानीको वातावरण न त अर्थतन्त्रमा सुधार। सांसद राणाको प्रश्न, लिपुलेक लिम्पियाधुरा र कालापानीको जमिन फिर्ता ल्याउन सरकारले कस्तो पहल गरिरहेको छ? प्रधानमन्त्री कार्यालयको प्रगति विवरण, 3 महिनामा 21 मन्त्री परिषदको बैठक, 384 निर्णय। जनताले हामीलाई कुरीकुरी गरिरहेका छन्, संसदलाई दुर्गन्धित नबनाऊ, सांसद ध्रुव राईको आग्रह। बालेनको अभिव्यक्ति सच्याउन र अरनिको राजमार्गको विपद पर्यटन अन्त्य गर्न युवराज दुलाहालको माग। पत्थरीको शल्यक्रियाका क्रममा महिलाको मृत्यु भएपछि धनगढीको केजी अस्पतालमा तनाव। ग्यास लुकाउने र बढी मूल्यमा बेच्नेलाई हदैसम्मको कारवाही गर्ने सरकारको दावी। ढल्के बरमा ट्रमा सेन्टर सार्ने योजना बारे जानकारी सदनलाई गराउन सभामुखको निर्देशन। विद्युत महसुल निर्धारणका लागि नयाँ निर्देशन जारी। गाँजा तस्करीमा एम्बुलेन्सहरूको दुरुपयोग। वाम एकता नीति केन्द्र कि नेता केन्द्र। कांग्रेसको असन्तुष्टि समूहले राष्ट्रिय भेला नरोक्ने, देउवा पनि सहभागी हुने। बाँदरको पिरलो बारीमै बास, सरकारको छैन आश। प्रधानमन्त्री बालेनले सार्वजनिक गरे चौमासिक प्रगति विवरण। संसदमा आज पनि विपक्षीको विरोध, प्रधानमन्त्रीले जवाब दिनै पर्ने अडान। झ्याप झ्याप बत्ती जाँदा उपभोक्ता आज दैनिक जीवनदेखि व्यवसायसम्म प्रभावित। भदौदेखि आन्दोलन गर्ने शिक्षक महासंघको निर्णय, प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्न उत्तरमा सहभागी गराउन सभामुखसँग रुलिङको माग। चिकित्सकहरूको लाइसेन्स परीक्षामा विदेश पढेका धेरै फेल। यी यस्तै महत्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। संविधान संशोधनलाई हलुका ढंगले लिनु हुँदैन गगन थापा। नेपाली कांग्रेसका सभापति गगन थापाले वर्तमान सरकार र सत्तारूढ दल रासपाले संविधान संशोधनबारे हलुका ढंगले लिएको भन्दै कांग्रेसले त्यसो गर्न नदिने बताएको छन्। शुक्रबार पार्टी निकट आदिवासी जनजाति महासंघको सम्मेलनलाई सम्बोधन गर्दै सभापति थापाले यस्तो बताउनु भएको हो। साथै उनले संविधान संशोधनबारे अहिलेको सरकारले हलुका ढंगले बुझेको भन्दै सही बुझाउन र कार्य रहे देश द्वन्द्वमा पर्न सक्ने खतरा रहेको भन्दै यसलाई सचेत रहन जरुरी रहेको बताउनु भएको छ। संशोधन गर्दा समानुपातिक समावेशिता बढाउन सकिन्छ तर घटाउन सकिँदैन। थापाले भने नेपाली कांग्रेस यो सरकार र रासपालाई निरन्तर सम्झाउने खबरदारी गर्ने गर्दछ। हलुका तरिकाले संविधान संशोधन गर्ने होइन। सभापति थापाले सरकारका कतिपय गतिविधि आफै अराजक मच्याउने खालका भएको भन्दै त्यसरी राज्य सञ्चालन हुन नसक्ने बताउनु भएको छ। उनले पछिल्ला दिनमा सरकार विभिन्न आन्दोलनरत पक्षहरूसँग भएका सम्झौतामा समेत कार्यान्वयन नभएको बताउनु भएको हो। सरकारमा अनुभवी विहीन नेतृत्वको कारण जनताले दुःख पाई, एमाले महासचिव पोखरेलको टिप्पणी। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकारले प्रारम्भमा आश जगाए पनि कार्य सम्पादन डेलिभरीमा असफल भएको आरोप लगाएका छन्। सरकारले सार्वजनिक गरेका प्रतिबद्धता व्यवहार बीच ठूलो अन्तर देखिएको भन्दै उनले वर्तमान सरकार विगतका सरकारभन्दा कमजोर, विवादास्पद र जनहित विपरीत काम गर्ने केन्द्रित रहेको टिप्पणी गरेका छन्। एमाले रामेछापको नवनिर्वाचित जिल्ला पार्टी कार्यालय मदन आश्रित स्मृति भवन उद्घाटनका लागि मन्थली आएका महासचिव पोखरेलले शुक्रबार पत्रकारहरूसँग कुरा गर्दै सरकार गठनको सुरुवाती चरणमा देखिएको सक्रियताले सकारात्मक सन्देश दिएको भए तापनि त्यसलाई व्यवहारमा रूपान्तरण गर्न नसकेको बताएका छन्। सरकार गठन भएपछि पूर्व प्रधानमन्त्री र गृहमन्त्रीहरूलाई पक्राउ गर्ने प्रक्रिया र 100 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गराउँदा सरकारले गति समातेको जस्तो देखिएको थियो। उनले भने तर पक्राउको औचित्य पुष्टि गर्न सकिएन, मुद्दा फिर्ताको आधार समेत भेटिएन। त्यसले गर्दा कदम प्रतिशोधपूर्ण रहेको भन्ने पूर्वाग्रह प्रेरित रहेको भन्ने प्रष्ट देखिएको बताउनु भएको छ। पोखरेलले सरकारको 100 बुँदे प्रतिबद्धता पत्र कार्यान्वयनमा समेत सरकार स्वयं असफल भएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वले 100 बुँदे कार्यक्रमको कार्यान्वयनलाई पास मार्क 32 हो भन्ने पास 40 मान्ने हो भने पनि फेल भएको मूल्याङ्कन गर्ने उल्लेख गर्दै उनले सरकारले डेलिभरी दिन नसकेको बताएका छन्। उनले भूमिहीन तथा सुकुम्बासी व्यवस्था।
व्यवस्थापनको विषयमा सरकारको असफलताको उदाहरणका रूपमा प्रस्तुत गरेका छन्। काठमाडौँ उपत्यकाका नदी किनारामा बस्ती हटाउँदा वैकल्पिक सुरक्षित आवासको व्यवस्था गर्ने सार्वजनिक प्रतिबद्धता जनाए पनि व्यवहारमा त्यस्तो व्यवस्था नभएको उनको भनाइ थियो। बस्ती हटाइएका नागरिक अझै बिचल्लीमा छन्। उनले उल्टै थापाथली लगायतका किनाराहरूमा र खोला किनाराहरूमा फर्कन बाध्य पारेको यो सरकारले काम गर्न नसकेको नेकपा एमालेको ठहर भएको बताएका छन्। पोखरेलले विद्यार्थी संगठन, टेन युनियन तथा सभा जुलुसमाथि नियन्त्रण गर्ने सरकारी प्रयास लोकतन्त्र असफल भएको बताएका छन्। यो लोकतन्त्र हुन सक्दैन, यो रासपाले गर्न सक्दैन, रासपा पूर्ण रूपमा असफल भएको नेकपा एमालेको निष्कर्ष छ। संसदमा आज पनि विपक्षीको विरोध, प्रधानमन्त्रीले जवाब दिनै पर्ने अड्डान। प्रतिनिधि सभामा आज पनि विपक्षी दलहरूले विरोध गरिरहेका छन्। प्रतिनिधि सभाको बैठक सुरु भए लगतै उनीहरू उठेर विरोध गरेका हुन्। त्यसपछि सभामुख डोलप्रसाद अर्याल डीपीले नेपाली कांग्रेसका सांसद चन्द्रमोहन यादवलाई बोल्न समय दिएका हुन्। उनले पार्टीका तर्फबाट बोल्दै सीमा विवाद सम्बन्धी अभिव्यक्तिमा प्रधानमन्त्री बालेन्द्र शाहले जवाब दिनै पर्ने अड्डान दोहोऱ्याएका हुन्। सम्माननीय प्रधानमन्त्रीज्यूको सीमासँग सम्बन्धित विवादित र आपत्तिजनक अभिव्यक्तिहरूबारे हामीले विरोध गर्दै आएका छौँ, त्यो यथावत छ, उनले बताएका छन्। 17 जेठमा प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूका प्रश्न उत्तरको जवाब दिएका थिए। त्यस क्रममा उनले भारतसँगको सीमा विवादबारे दुईवटा कुरा राखेका थिए। पहिलो, लिपुलेख लिम्पियाधुरा सम्बन्धी विषयमा नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाएको र त्यसको जवाब प्राप्त भएको विषय प्रधानमन्त्री बालेनले राखेका थिए। त्यस सम्बन्धित हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। बालेनले भनेका थिए, उहाँहरूले ब्रिटिस इन्डियन छोड्दै गर्दाको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदा यसमा इङ्ल्यान्डले पनि सरकारमा गर्नुपर्ने काम मान्यता गर्नुपर्नेछ भन्ने जवाब दिएका थिए। तपाईँहरूलाई एउटा कुरा थाहा छ, अचम्म लाग्छ भन्दै दिएको जवाब अहिले प्रधानमन्त्री बालेन्द्र शाहलाई नै एकदमै भारी परेको छ भन्दा पनि फरक नपर्ला, किनभने भारी परेको छ त्यो प्रष्ट देखिएको छ। प्रधानमन्त्रीले आफूले बोलेको आफ्नै शब्दले गर्दा यति बेला निल्नु न ओकल्नु भएको प्रष्ट देखिएको छ। यदि निल्नु न ओकल्नु नभए पनि प्रधानमन्त्री बालेन्द्र शाहले अहिले सांसदमा आएर माफी मागेको भए आज यस्तो विरोधपन्थी विरोध हुने थिएन भन्ने कुरामा पनि सबैलाई प्रष्ट रूपमा निर्देशन दिन विपक्षीहरूले अड्डान लिएका छन्। बालेन सरकारको 4 महिनामा न लगानीको वातावरण न त अर्थतन्त्रमा सुधार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन शाहले नेतृत्वमा सरकार गठन भएको 4 महिना नाघेको छ। एकल बहुमतको सरकारले देशको अर्थतन्त्रलाई गति दिने अपेक्षा गरिए पनि अहिलेसम्म त्यस्तो संकेत देखिएको छैन। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका पूर्व प्रमुख डाक्टर रेशम थापाका अनुसार अर्थतन्त्र सुधार गर्न सरकारले अपरेसन गर्नुपर्ने ठाउँमा औषधि मात्रै दिन खोजेको देखिन्छ। सुशासन र समग्र प्रणालीकै लागि अहिले सञ्जीवनी बुटी चाहिएकोमा सरकारले सतही सुधारमा मात्र ध्यान दिएको उनले आरोप लगाएका छन्। उनले 2058 सालमा बनेको राष्ट्र बैंक ऐनले अहिलेको अर्थतन्त्र धान्न नसक्ने बताएका छन्। उनले वर्तमान सरकारले अर्थतन्त्रका सामान्य र आधारभूत कुरा समेत सुधार गर्न नसकेको दावी गरे। डाक्टर थापाले भने, अनाअचाको रूपमा परिवर्तन हाम्रो अर्थतन्त्रको संरचना स्वीकार गर्न सकेन। गियर र परिवर्तन गर्ने पर्यो र गर्नुभयो, तर इन्जिन, सफ्टवेयर, कम्प्युटर, बिलिङ, मनोवैज्ञानिक रूपमा लगानीकर्तादेखि व्यवसायसम्मले यो सरकारको कार्यशैलीलाई अझ आत्मसात गरिरहेका छैनन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले जनताले अपेक्षा गरे अनुसार अर्थतन्त्र सुधार काम हुन नसकेको बताएका छन्। उनले सुशासन र अर्थतन्त्र सुधारको म्यान्डेट सहित आएको सरकारले जरामा पुगेर काम गर्न नसकेको टिप्पणी गरेका छन्। उनले अहिले भने, निजी क्षेत्र अहिले पर्ख र हेर भन्ने अवस्थामा मात्र छैन, उनीहरू हतोत्साहित छन्। सरकारले लगानीकर्तालाई सुरक्षाको प्रत्याभूत दिन सकेन। निजी क्षेत्र त्रसित भएपछि अर्थतन्त्र चलायमान हुने कुरै भएन। राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष, पूर्व उपाध्यक्ष, अध्यक्ष समेतले भन्ने गरेका छन् र उनीहरू भन्छन् सरकार परिवर्तनसँग निजी क्षेत्रले नीतिगत स्थिति, लगानी वातावरण खोजेको प्रश्न देखिन्छ, तर सरकारले यो काम गर्न नसकेको भनेर पनि आलोचना भइरहेको छ। सरकारले काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। सरकार 4 महिनामा सरकारले केही पनि काम गर्न नसकेको भन्दै विपक्षीहरूले ठूलो आवाजमा यसलाई पनि उठाइरहेका छन्। यो विषयले यति बेला चर्चा परिचर्चा भइरहेको छ। संसदमा उठ्यो राष्ट्रिय एकता, कर वृद्धि र नाका अवरोधको मुद्दा, नियमावली पालना गराउन सभामुखसँग माग। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले सीमा विवाद, राष्ट्रिय सार्वभौम सत्ता, स्वास्थ्य तथा श्रम क्षेत्रका समस्या, संसदको निरन्तर अवरोध र नियमावली पालना जस्ता समसामयिक तथा राष्ट्रिय महत्वका विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। सार्वभौम सत्ता र सीमा विवादका कडा आपत्ति बैठकमा बोल्दै नेकपा एमालेका सांसद कृपा राम राणाले भूगोल, जनसङ्ख्या वा अर्थतन्त्रका आधारमा कुनै राष्ट्र सानो ठूलो भए पनि सार्वभौम सत्ता दृष्टिले सबै देश समान हुनुपर्ने बताएका छन्, अर्थात् सम्मान हुनुपर्ने उनको धारणा छ। राष्ट्रियता भनेको भूगोल मात्र नभई जनताको एकीकृत भावना पनि भएको उल्लेख गर्दै उनले राष्ट्रिय स्वाभिमानका लागि सम्पूर्ण नागरिक, राजनीतिक दल एकजुट हुनुपर्ने बताएका छन्। त्यस्तै नेकपाका सांसद युवराज दुलाहाल र राप्रपाकी सांसद खुशबु ओलीले प्रधानमन्त्रीले पूर्ववत बैठकहरूमा नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भन्ने त्यो चिजलाई जसरी पनि यहाँ पुष्टि गर्नुपर्ने बताइरहेका छन्। होइन भने प्रधानमन्त्रीले के भन्न खोज्नु भएको प्रश्न जवाब दिनुपर्ने उनीहरूको माग रहेको छ। इन्टर्नल डाक्टर राइड सेयरिङ र कर राजदूत नियुक्ति। राप्रपा सांसद खुशबु ओलीले माइती घरमा आन्दोलन रहिरहेका इन्टर्नल चिकित्सकहरूमध्ये एकजना वीर अस्पतालको आइसियुमा गम्भीर अवस्थामा पुगेको भन्दै सम्मान भत्ता, श्रम ऐन अनुसारको कार्यघण्टा लगायतका माग तत्काल सम्बोधन गर्न सरकारसँग आग्रह गरेकी छन्। यसका साथै ग्यास अभाव हटाउन विद्युतीय चुलोमा भन्सार र कर छुट दिनुपर्ने, देशमै स्वरोजगार बनेका युवाहरूमाथि लगाइएको राइड सेयरिङको 7% कर हटाउनु पर्ने र 16वटा देशका लागि हुन लागेको राजदूत नियुक्ति प्रक्रिया पारदर्शिता बनाउनु पर्ने माग राखिएको छ। संसदको गतिरोध र नियमावली पालनाको प्रश्न। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले लामो समयदेखि जारी संसदको गतिरोधप्रति असन्तुष्टि जनाउँदै दलका नेता, प्रधानमन्त्री र सभामुख घिमिरे संसदभित्रै समाधान खोज्नुपर्ने बताएका छन्। संसद अवरोध हुँदा जनताका मुद्दा ओझेलमा परेको र समयको सदुपयोग नभएको बताएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष खनालले संसद आकस्मिक समय मागेर संसदमा बजेट तथा निर्वाचन क्षेत्रका असम्बन्धित विषय उठाउने प्रवृत्ति बढेको भन्दै प्रतिनिधि सभा नियमावलीको नियम 21(9) अनुसार बोल्ने अधिकारको दुरुपयोग गर्न, त्यो दुरुपयोग गर्नेलाई रोक्न सभामुखसँग स्पष्ट रुलिङ समेत माग गरेका छन्। प्रधानमन्त्री बालेनले सार्वजनिक गरे चौमासिक प्रगति विवरण। प्रधानमन्त्री बालेन्द्र शाहले चौमासिक प्रगति विवरण सार्वजनिक गरेका छन्। उनी 13 चैत 2082मा प्रधानमन्त्री बनेका थिए। सूचनाको हक सम्बन्धी ऐन 2064को दफा 5 तथा सूचनाको हक सम्बन्धी नियमावली 2065को नियम 3 बमोजिम तयार गरी चौमासिक प्रतिवेदन सार्वजनिक गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। चौमासिक प्रतिवेदन भए पनि यसमा वैशाख, जेठ र असार महिनामा भएका कामहरूको विवरण मात्र छ, जसमा कार्यालयको स्वरूप र प्रकृति, कार्यालयको काम कर्तव्य र अधिकार, कार्यालयमा रहेका कर्मचारी विवरण समावेश छ। साथै प्रधानमन्त्री कार्यालयले गरेका मुख्य कामको विवरण पनि राखिएको छ। मन्त्री परिषद बैठक र निर्णयहरू बारे लेखिएको छ। 2083 साल वैशाख 1 गतेदेखि असार मसान्तसम्म 21वटा मन्त्री परिषद बैठक बसी 384वटा निर्णय भएको छ। यस अवधिमा मन्त्री परिषदका विभिन्न समितिको 8वटा बैठक सम्पन्न भई 12वटा निर्णयहरू भएको पनि विवरण दिएको छ। नेपाल सरकार कार्य विभाजन नियमावली 2083 को तर्जुमा गरी कार्यान्वयनमा ल्याएको न्यून बाँकी फाइल अभियान सञ्चालन गराउने व्यवस्थाका लागि मार्गदर्शन सबै मन्त्रालय, निकाय, आयोग र स्थानीय तहहरूमा पत्राचार गरी एकीकृत प्रगति प्रतिवेदन माग गरिएको पनि उल्लेख गरिएको छ। भदौदेखि आन्दोलन गर्ने शिक्षक महासंघको निर्णय। नेपाल शिक्षक महासंघले भदौबाट आन्दोलन गर्ने भएको छ। शिक्षक महासंघको दोस्रो राष्ट्रिय परिषद बैठकले भदौबाट आन्दोलन गर्ने निर्णय गरेको महासंघले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। परिसर बैठकले आगामी भदौबाट आन्दोलन गर्ने लगायतका 15 बुँदे निर्णयहरू सार्वजनिक गरेको छ। आन्दोलनको मिति र कार्यक्रम तय गर्ने अधिकार परिसरबाट विस्तारित कार्यदलीय बैठकमा प्रत्यारोजित गरिने पनि महासंघले जनाएको छ। विषयगत र समसामयिक नयाँ नयाँ शैक्षिक तथा पेशागत माग समेत समावेशी गरी भदौदेखि आन्दोलन गर्ने निर्णय भएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिएका छन्। गाँजा तस्करीमा एम्बुलेन्सको दुरुपयोग। कोशी प्रदेशमा आपतकालीन सेवाका नाममा एम्बुलेन्सहरू लागू औषध ओसार पसारको सुरक्षित माध्यम बनेका छन्, जसले प्रहरीको सुरक्षा जाँचलाई गम्भीर चुनौती दिएको छ। प्रहरी तथ्याङ्क अनुसार पछिल्ला 5 आर्थिक वर्षमा कोशी प्रदेशबाट 72,000 केजी भन्दा बढी गाँजा बरामद भएको छ र तस्करीमा संलग्न 883 जना पक्राउ परेका छन्। गण्डकी प्रदेशले औषधीय प्रयोजनका लागि गाँजा खेतीलाई कानुनी मान्यता दिने विधेयक पारित गरे पनि कोशी प्रदेशमा भने यस विषयमा अझै स्पष्ट नीति बनेको छैन। ग्यास लुकाउने र बढी मूल्य लिनेलाई हदैसम्म कारबाही गर्ने सरकारको दावी। खाना पकाउने एलपी ग्यास लुकाउने, कृत्रिम अभाव सिर्जना गर्ने र तोकिएको मूल्यभन्दा बढी बिक्री गर्ने ग्यास विक्रेता तथा डिपोलाई सरकारले कडा कारबाही गर्ने बताएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सूचना जारी गरी कालो बजारी गर्नेलाई कानुन बमोजिम हदैसम्म कारबाही हुने जानकारी दिएको छ। पछिल्लो समय उपभोक्ताले सहज ग्यास नपाएको गुनासो बढेको छ। ग्यास विक्रेता तथा डिपोले ग्यास लुकाई छिपाई आफू निकट व्यक्ति, होटल र व्यवसायलाई मात्र उपलब्ध गराएको तथा तोकिएको मूल्यभन्दा बढीमा बिक्री गरिएको उजुरी आएपछि विभागको गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएको छ। यस्ता जनगुनासाको र उजुरीको बारेमा विभाग तथा अधिकार प्राप्त अन्य निकायबाट बजारको निरन्तर अनुगमन भइरहेको सूचनामा उल्लेख गरिएको छ। खाना पकाउने एलपी ग्यास जस्तो आवश्यक वस्तु सहज रूपमा तोकिएको मूल्य प्राप्त गर्नु उपभोक्ताको अधिकार हो, विभागद्वारा जारी सूचनामा लेखिएको छ। ग्यास सिलिन्डर लुकाई छिपाई बिक्री वितरण गर्नु, कृत्रिम अभाव सिर्जना गर्नु, कालोबजारी गर्नु, तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्नु कानुन विपरीत भएकाले त्यस्तो कार्य गर्नेलाई कारबाही हुने सरकारले जानकारी दिएको छ। पत्थरीको शल्यक्रियाका क्रममा महिलाको मृत्यु भएपछि धनगढीको केजी हस्पिटलमा तनाव। मृगौलामा रहेको पत्थरीको शल्यक्रिया गरिरहेकी महिलाहरूको मृत्यु अर्थात् महिलाको मृत्यु भएपछि धनगढीको केजी हस्पिटलमा तनाव सिर्जना भएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 की 50 वर्षीय समानी चौधरीको पत्थरीको शल्यक्रियाका क्रममा बिहिबार राति 10 बजेतिर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक कैलाश विष्टले चौधरीको मृत्युपछि हस्पिटलमा तनाव सिर्जना भएको बताएका छन्। उनका अनुसार अहिले हस्पिटल र चिकित्सकहरूको लापरवाहीका कारण चौधरीको मृत्यु भएको भन्दै आफन्तहरू विरोधमा उत्रिएका छन्। अहिले हस्पिटलको सुरक्षाका लागि बाक्लो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी खटाइएको छ। हस्पिटल प्रशासनका व्यवस्थापन र पीडित पक्षबीच वार्ता भइरहेको छ। वार्तामा कृष्णपुर नगरपालिकाका मेयर हेमराज ओझा सहितका जनप्रतिनिधिहरू समेत सहभागीमा आएका छन्। मृतकका आफन्तले हस्पिटलको लापरवाहीले समाननको मृत्यु भएको भनेपछि 4-5 लाख रुपियाँ घटना मिलाउन प्रस्ताव गरेको भन्दै थप आक्रोश व्यक्त भएको छ। हस्पिटल बाहिर आफन्तको भिड बढ्न थालेपछि जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालयबाट थप प्रहरी परिचालन गरिएको स्रोतले जानकारी दिएको छ। कांग्रेसको वैधानिकता पुनः अदालतको पोल्टोमा, देउबाको पुनरागमन, गगनको परीक्षा र इतर समूहको दाउपेच। नेपाली कांग्रेसको विशेष महाधिवेशन र त्यसबाट निर्मित नेतृत्वको वैधानिकता लिएर सुरु भएको कानुनी र राजनीतिक लडाईँ पुनः सर्वोच्च अदालतको पूर्ण इजलासमा पुगेको छ। यसअघि विशेष महाधिवेशनलाई मान्यता दिँदै गगन थापा नेतृत्वको कार्य समिति सहितलाई वैधानिकता दिएको सर्वोच्च अदालतले आफ्नै फैसला पुनरावलोकन गर्न निर्णय गरेपछि कांग्रेसको आन्तरिक राजनीतिक एकाएक तरङ्गित बनेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा तथा न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासले अघिल्लो फैसला पुनरावलोकनका लागि निस्सा अनुमति दिएको अब यो मुद्दाको फैसला सुरुदेखि नै सुनवाई हुनेछ। यसअघि गत वैशाख 4 गते न्यायाधीशहरूसँग सारङ्ग सुवेदी र नित्यानन्द निरौलाको इजलासले विशेष महाधिवेशनबाट चुनिएका सभापति गगन थापा नेतृत्वको प्यानललाई मान्यता दिँदै पूर्व सभापति शेरबहादुर देउवा पक्षले दायर गरेको रिट खारेज गरिदिएको थियो। निर्वाचन आयोगले 2082 माघ 2 गते भृकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनलाई मान्यता दिई नयाँ पदाधिकारीहरूको अभिलेख आवधिक गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पुनरावलोकन गर्नुपर्ने भन्दै माग रिट दायर गरेका थिए। पुनरावलोकनको आदेश दिएसँगै अब विपक्षी बनाइएका सभापति गगन थापा नेतृत्वको कार्यसमिति र निर्वाचन आयोगलाई अदालतले म्याद सूचना पठाउनेछ, जहाँ सम्पूर्ण इजलासले अघिल्लो फैसला सदर गरेमा थापाको नेतृत्व कायमै रहनेछ भने फैसला उल्टिएमा विशेष महाधिवेशन खारिज भई कांग्रेसको वैधानिकता पुरानै स्थितिमा फर्कन वा अदालतले नयाँ व्याख्या गर्न सक्नेछ। अदालतको आदेश लगतै सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले संयुक्त इजलासले रिट खारिज गरे टुङ्ग्याइदिनु पर्ने समेत बताएका छन् र आफूहरूले यसमा कुनै केही नगरेको, आफू विधि समेत अगाडि चलेको भन्दै उनले यस्तो आफ्नो कुराहरूलाई अड्डानका साथ राखेका छन्। पूर्वाधार विकास समितिको कार्य सम्पादन प्रगति, मुख्य सचेतक थापाको असन्तुष्टि, अधिकार प्रयोगात्मक गर्न माग। नेपाली कांग्रेसकी मुख्य सचेतक वासना थापाले प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको कार्य सम्पादनप्रति असन्तुष्ट व्यक्त गरेका छन्। शुक्रबार बसेको समितिको बैठकमा बोल्दै थापाले समितिको बैठक पर्याप्त संख्यामा बस्न नसकेको र विद्युतीय क्षेत्रमा नीतिगत सुधारको आवश्यकता रहेको औल्याएकी छन्। बैठकमा थापाले विद्युत विस्तार र प्रसारण लाइन निर्माणमा भइरहेको ढिला सुस्ती र प्रशासनिक झन्डबारे पनि चर्चा गरिन्। 33 केबी र 21 केबी प्रसारण लाइनको स्वीकृतिका लागि समेत केन्द्रमै आएर नेपाल विद्युत प्राधिकरणको प्रबन्धक निर्देशक एमडी वा उपप्रधान निर्देशक डीएसपी डीएम आएर दिनुपर्ने बताइएको छ। तर त्यस्तो दिन नसकेको भन्दै यसलाई 3 दिनभित्र दिनको लागि सल्लाह सुझाव र प्रतिक्रिया दिएको छ। यदि त्यसो गर्न नसकेमा सरकारले होइन, जसले काम बिगारेको छ उसले मात्रै गर्नुपर्ने बताइएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। सम्पत्ति शुद्धिकरणमा चक्रे मिलनले पाए सफाई। सर्वोच्च अदालतले गुण्डागिर्दीबाट अवैध रूपमा सम्पत्ति कमाएको आरोप खेपिरहेका मिलन गुरुङ र उनकी श्रीमती इन्दिरा घले गुरुङलाई सफाई दिएको छ। न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र मेघराज पोखरेलको इजलासले 8 वर्ष अघि विशेष अदालतको फैसलालाई सदर गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि 7 करोड 8 लाख रुपियाँ गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति भएको आरोप लगाएको थियो। 10 माघ 2074 विशेष अदालतले उनीहरूलाई सफाई दिएको थियो। सफाई विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सर्वोच्च अदालतमा पुनरावेदन दिएको थियो। त्यसपछि भने चक्रे मिलनले अब सफाई पाएका छन्। अब उनलाई कुनै पनि केस लागेको छैन भन्दा फरक नपर्ला।
अब के छ त, चिकित्साहरूको लाइसेन्स परीक्षामा विदेश पढ्न गएका फेल भएको भन्ने देखिएको छ। भदौदेखि आन्दोलन सुरु गर्ने शिक्षकहरूको पनि म्यान्डेट देखिएकै छ। संसदमा आज पनि विपक्षीको विरोध उत्तिकै कायमै रहेको छ। र अब यहाँभन्दा सबैभन्दा ठुलो कुरो त देउवा फर्किने बारे प्रहरीले भन्यो, हामी हेर्दैछौँ। हामी देख्न सक्छौँ नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा छिटै स्वदेश फर्कने उनीहरू निकट नेताहरूले बताइरहेका छन्। गत भदौमा भएको जेनजी आन्दोलनका गम्भीर घाइते भएका देउवा यति बेला उपचारको क्रममा हङकङमा पुगेका छन्। उनी यही साउन 26 गते साँझ स्वदेश फर्कने कार्यतालिका रहेको छ। देउवा फर्कने विषयमा प्रहरीले भन्छ, हामी अध्ययन गरिरहेका छौँ। शुक्रबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा देउवा नेपाल फर्किने बारे सोधिएको प्रश्नमा प्रहरीको प्रवक्ता अविनारायण काफले भन्छन्, हामी हेर्दैछौँ, बुझ्ने क्रम पनि हुँदैछ, त्यति हचुवाको भरमा भनेर हुँदैन, कहाँ के कसरी भन्ने के गर्ने भन्ने कुराहरूलाई पुरै परिपाटी मिलाउनु पर्ने उनले बताएका छन्। हामी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कृपया यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि अहिलेसँग हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बाँकी तपाईँको दिन शुभ रहोस्। नमस्कार, जय नेपाल।